अहिले चाहिँ रातको 9 बजेर 40 मिनट भइसकेको छ साथीहरू है। मेरो साने चाहिँ एकदम मेहनतका साथले यहाँ हेर्नुहोस् त पढिरहेछ। यत्तिको पढिसकेपछि त कसो ए प्लस नआउला त हौ। हेर्नु त, यति रटान मार्नुपर्छ, यति रटान मार्नुपर्छ, रटान। यो आजभोलिको शिक्षा खतरा छ हौ, खतरा। कहिले आफूले त यत्रो पढिएन है, नहेरिकन सबै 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 उसले यो प्र्याक्टिस गरेको। ल, उसले सबै नहेरिकन उसले प्र्याक्टिस गरेको यो चाहिँ हेर्नुहोस् त है। यो भोलि स्कुलमा सब्मिट गर्नुपर्ने, मेरै अगाडि बसेर क्या। तर एउटा एकदमै ठुलो प्रब्लम चाहिँ के भने नि साथीहरू, यति धेरै त उसले मेहनत गर्छ होइन, मेरो अगाडि बसेर लेख्छ, उसले सिकाएको कुरा तुरन्तै पनि टिपिहाल्छ कि। तर एउटा प्रब्लम भनेको चाहिँ नि साथीहरू, एउटा प्रब्लम भनेको चाहिँ उसले इक्जाममा हुन्छ नि, इक्जाममा चाहिँ लेख्नै सक्दैन के, पुरा कम्प्लिट मजाले लेख्न सक्दैन, पुरा आन्सर मिलाएर लेख्न सक्दैन। घरमा चाहिँ लेख्छ हो सबै। हेर्नु न, यत्रो यहाँ म क्वेसन भन्छु, ऊ आन्सर लेख्दै जान्छ, पुराका पुरा लेख्छ, टोटल लेख्छ, जतिचोटि लेखायो उतिचोटि लेख्छ। तर इक्जाममा भने नि, इक्जाममा लेख्न सक्दैन क्या। मेरो एकदमै यो चाहिँ बिग प्रब्लम हो एकदमै। यो किन यस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। अब उसको फाइनल इक्जाम आइराखेको छ है, अनि म चाहिँ एकदमै चिन्तित छु के यो कुरामा चाहिँ। घर अनि अब नजान्ने पनि होइन, जान्दछ, बोल्छ, पढ्छ, भनेको कुराहरू बुझ्छ कि, तर इक्जाममा जति सोचे जति नम्बर कहिले ल्याउन सक्दैन कि। यो चाहिँ मेरो एकदमै चित्त दुखाइ हो है, चित्त बुझ्दैन यो कुराले चाहिँ मलाई। कि त जान्दै नजान्ने हो भनेदेखि त म पनि त्यो कुरा एक्सेप्ट गर्थेँ है, तर घरमा पढाएको बुझ्छ, घरमा पनि पुरै प्र्याक्टिस गर्छ इक्जाम दिनुभन्दा अगाडि पनि, तर इक्जाम दिँदाखेरि चाहिँ उसले लेख्नै सक्दैन के साथीहरू, लेख्नै सक्दैन। यो चाहिँ किन यस्तो हुन्छ, यो विषयमा चाहिँ तपाईँहरूलाई कोही विज्ञ व्यक्तिहरूलाई थाहा भएमा चाहिँ यसो सल्लाह सुझावहरू पाउन साथीहरू।